हिजो साँझ राति प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो जिल्ला डडेलधुराको सदरमुकाममा 5,000का दरले चाहिँ पैसा बाँडेको अहिले मिडियाहरूमा त छत्ताछुल्ल भएको छ। त्यसकारण चाहिँ नेपाली जनतालाई 5 वर्षका निम्ति 5,000ले उनले किन्दैछन्, जनता बेचिँदैछन्। अहिलेको चुनाव जो बहिष्कार गर्ने शक्तिहरू छन् उनले सानसानो कुरा गरेका छैन। हेर्नुहोस्, डराउने बेला त कोठामा बसेर गए ठाउँ ठाउँमा गिरफ्तार भएका छन्, थुनामा परेका छन्, लाठी खाइरहेका छन्, होइन? कि त यो फेरि एउटा कार्यनीति हो। यहाँ मैले भने नि बन्दुक नउठे बन्दुक उठाउन सक्छन्, ठोक्नुपर्छ यिनलाई, फेरि अन्तिममा त हान्ने बन्दुकले हो। सर्वहारासँग अथवा गरी खाने मान्छेसँग जिते संसार हारे हतकट्टी।
तपाईँ त विश्वलाई उदाहरणीय बनेको उत्तर कोरिया जो कम्युनिस्ट शासन भनेर चिन्ने गरिन्छ र प्रजातान्त्रिक राष्ट्रहरूले त्यसलाई तानाशाहको चाहिँ उपमा दिन्छन्, उत्तर कोरियाको भ्रमण गरेर आउनुभयो, के भने उत्तर कोरियाका शासकले यहाँलाई, राष्ट्रपतिले के भने त?
उत्तर कोरियाका चाहिँ त्यहाँका शासकहरूलाई तानाशाह भन्नेहरू त त्यो साम्राज्यवादी बिस्तारै तिनका शत्रु, जनताका शत्रु हुन्, कम्युनिस्ट विरोधी हुन्, जसले आज संसारमा चाहिँ दुष्प्रचार गरिरहेका छन् कोरियाको बारेमा। कोरियालाई बदनाम बनाउने, कम्युनिस्टलाई बदनाम बनाउने, त्यहाँ भोग रोग छ, विरोध गर्नेलाई मारिदिन्छ, ज्यान छैन, अनि दुनियाँ कुरा गर्छन्। त्यो सबै डराएर हेर्नु, हिजो माओ सेतुङ भन्ने बित्तिकै थरर साम्राज्यवादीहरू, अमेरिका भारतका अन्य संसारका चाहिँ लुटेराहरू थरर काँप्थे। अहिले उत्तर कोरियाको चाहिँ जो शासक भन्नुभयो नि किम जोङ उन जुन छन् सत्तामा छन्, किम इल सुङका नाति उनको दर सन्तानले शासन त गरिराखेका त्यसले गर्दा उनले केही कुराहरूको भन्छन्।
तपाईँ उनको बुवाको पाला जानुभयो
म गएँ त्यहाँ, होइन, म त गएको 5 वर्ष त भयो होइन।
ए
हामी 1917मा 2017मा हामी त गएको थियौँ, अप्रिल 9देखि चाहिँ हामी 26सम्म हो त्यहाँ हाम्रो भेटघाट होइन। तर त्यहाँ के भन्दा उत्तर कोरियामा दुईवटा कुरा नमान्नेको ज्यान छैन, त्यो कुरा साँचो हो। एउटा चाहिँ उत्तर कोरियाले चाहिँ सञ्चालन गरिरहेको त्यहाँको व्यस्त समाजवाद छ, त्यसको विरोध गर्नेहरू चाहिँ त्यहाँ पनि चाहिँ त्यही भित्र पनि त्यहाँका उनले दण्ड पाउँछन्।
मारिएदिने हो,
दण्ड त अब विभिन्न प्रकृतिको हुने भयो। अनि दोस्रो कुरो के भन्दा चाहिँ जुछे आइडिया भन्ने छ, आत्मनिर्भरताको सिद्धान्तको नि त्यहाँका उनले त खुलेआम विरोध गर्न पाउँदैनन्, त्यसको समीक्षा त हुने भयो। अर्को कुरो त्यहाँको राष्ट्रिय स्वाधीनताको सवाल, राष्ट्रियताबाट कसैलाई आँच आउँछ भने त्यसलाई चाहिँ त्यहाँको जनमुक्ति सेनाले उडाइदिन्छ। हेर्नुहोस्, एक सेकेन्डमा हावा उडाइदिन्छ। त्यो नेतासित मान्नेवाला छैन नि त्यहाँ। यहाँ जस्तो राष्ट्रघात दुनियाँ गर्दा अमेरिका भारतलाई बेचेर खाने मान्छे देखियो भने उसले एक मिनट सास फेर्न पाउन्न। र उनले भन्ने गर्छन् कोरियन युद्ध भयो त्यहाँ 1950-53 कोरियन युद्ध जस्तो अमेरिकाको चाहिँ गरेको हो। अहिले त्यहाँ भन्छ कि हाम्रा चाहिँ हो त्यसलाई त्यो विश्वको चाहिँ राजनीतिमा त्यसलाई कोरियन युद्ध भनिन्छ।
अमेरिका विरुद्धकै युद्ध भनौँ एक तहको।
अमेरिका र चाहिँ उसँग लडेको नि त कोरियासँग लडेको युद्ध पछि त्यहाँ सम्झौता होइन, त्यहाँ सम्झौता भयो लास्टमा होइन,
त्यही युद्धले उत्तर र दक्षिण कोरिया विभाजित गर्यो।
बनाइदियो 1900 चाहिँ तपाईँको 53मा त्यहाँ छुट्याइदियो उसले। र दक्षिणतिर अमेरिकी सेना छ अहिलेसम्म, उत्तरतिर चाहिँ जनता छन्, जनताको त्यहाँको वर्कर्स पार्टी अफ कोरिया त्यहाँको 17 हुँदै आएको छ, 1945 अहिलेसम्म छ होइन। त भइसकेपछि त्यहाँ चाहिँ स्कुल कलेज पढ्ने हामीले पनि गाइडिङ गर्ने उनीहरूले के भन्थे भाइ बहिनीहरूले भन्नुहुन्छ भने हामी कोरियन, हाम्रो कोरिया 15 लाख हाम्रो अग्रजले चाहिँ अमेरिकाका सामु ज्यान हालेर शहादत प्राप्त गरेको चाहिँ यो जोगाएको कोरिया हो। हामी 50 लाख किन हामी चाहिँ ज्यान नहालौँ, तर हामी कोरियालाई कोरिया बनाउँछ, हामी कोरिया नै हुन्छौँ। तपाईँ त लेखक पत्रकार रहेछ, तुरुन्त अमेरिकालाई भन्नु पठाउनु, अमेरिकालाई लेख्नुहोस्, तपाईँलाई लेख चिठीहरू पठाउनुहोस्, आओस् अमेरिका, हामी धुलो खरानी पारेर पठाइदिन्छौँ। त्यति बेला ट्रम्प थिए, पत्ता ट्रम्प त्यहाँ पछि ट्रम्प त्यहाँ पनि पुगे पुग्नलाई होइन कि तुरुन्त आउनु हामी उडाइदिन्छौँ भन्थे। उत्तरतिर फर्काएर चाहिँ उनीहरूले चाहिँ ब्लास्टिङ बमहरू पड्काइराखेका पुरै आकाशमा हामी त्यहाँ बसेर पनि लडाकु विमानहरूको चाहिँ प्रदर्शन देखाइरहेका थिए। त्यहाँको रेड आर्मी जुन छ, जनमुक्ति सेना, जनतै त्यहाँ त 18 वर्ष मात्र सैनिक तालिम छ, त्यहाँ निजी सम्पत्ति छैन, निजी स्वार्थ छैन, राष्ट्रिय स्वार्थ छ। सबले काम जनता राष्ट्रले खटाएको देशले बनाएको योजनामा लड्नुपर्छ, खट्नुपर्छ। त्यसो भएको हुनाले त्यहाँ जनताको कुनै समस्या छैन, त्यहाँ सबै बराबर खान्छन्, बराबर लगाउँछन्। नेताले लगाउने जनताले लगा, नेताले खाए जनताले खान्छ, नेता भएर जनता बसेको छ र त्यहाँको नेतालाई मानेका छन्। त्यसपछि त्यो विरोध गर्ने मान्छेलाई चाहिँ सत्ताले पनि उनीहरूलाई अलि असह्य नै ठान्छ। अनि यहाँ चाहिँ आलिसान भवनमा बस्ने, सिंहदरबारभित्र बस्ने, अनि जनतालाई ठगी खाने यस्ता लुटेरा छैन नि त। हो, ती लुटेराहरूले त्यसलाई तानाशाह भन्छन्। हेर्नु
त्यो उत्तर कोरियाको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी होइन, यिनीहरूको चरित्र कार्यनीति रणनीतिमा त आकाश जमिनको फरक होला।
त्यो समस्या त्यो उनले पनि यही शब्द त भन्नन्।
तर
उनले नभने नेपालमा त सच्चा कम्युनिस्ट को छ रे? छैनन्, साँचो कुरा हो त्यो। नेपालमा त अवसरवादी कम्युनिस्ट हुन्।
स्वार्थी कम्युनिस्ट हुन्। आज 2008 सालमा चाहिँ स्थानीय चुनाव भयो, काठमाडौँ नगर महानगरपालिकाको त्यहाँबाट कम्युनिस्टले जिते। त्यहाँदेखि 15 साल, 46, 47, 48 साल त्यहाँदेखि यता चुनावमा चाहिँ कम्युनिस्ट पार्टीले भाग लिइरहेका छन्। संविधान सभाको चुनाव भयो, संविधान सभाले त्यो खारिज गरेर चाहिँ अर्को संविधान सभा बनाएर डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा चाहिँ आयोग गठन गरे। प्रमुख त उनी थिए नि त। 72को चाहिँ यो कालो संविधान, राष्ट्रघाती संविधान कसले बनाएको? प्रदेश संविधान तिनीहरूले बनाए, जो प्रचण्डहरू थिए, एमाले काङ्ग्रेस त उही पक्षमै थिए। अब भइसकेपछि हेर्नुहोस् यहाँ, अनि उनले आफूलाई कम्युनिस्ट भन्छन्। सारा संसारका चाहिँ आज तपाईँको होइन त्यो बाडेन होस् कि त्यहाँकै अब संसारका मान्छेले कम्युनिस्ट भन्दाखेरि त कसलाई क्रान्तिकारीहरूलाई तिनलाई देख्छन्, सत्तामा बसेर अहिले एमाले र चुनावमा लडाइँ देख्छन्। यिनले जिते हुन्थ्यो भने चाइनाको पनि चाहिँ मन चाहेको छ, चाइना घुमिरहन्छ नि, यता आउँछन् नि, यिनले जिते हुन्थ्यो, उनले नै कम्युनिस्टलाई मान्छ कि आफू पनि त्यस्तै भएको छ अहिले, हिजो जस्तो ऊ पनि छैन। कोरियाले यिनलाई कम्युनिस्ट मान्ने तपाईँलाई एकदम साँचो हो, मैले पनि देखिरहेको छु। नेपालमा अहिले सच्चा कम्युनिस्टहरू त बिरलै हुन्, मुखले भने पनि व्यवहारमा जान त गाह्रै छ। एमाले कम्युनिस्ट पार्टीकै नाममा छ, माओवादी केन्द्र कम्युनिस्ट पार्टी नाममा छ, अहिले समाजवादी बनाए त्यहाँ छुट्टै छन्। त्यसपछि चाहिँ अब क्रान्तिकारी माओवादी भयो, विप्लवजीको नेकपा त तिनवटा, नेपाल कम्युनिस्ट पार्टी तिनवटा छन्, एउटा मात्रै हो र तिनवटा communist party, Nepal communist party, Nepal communist party, Nepal communist party, बहुमा चारवटा छन् कम्युनिस्ट पार्टी छन्। अब नामले त भएन, कामले त भने कामले हुनु पर्यो हो। अब त्यही कम्युनिस्ट पार्टीको क्रान्तिकारी जो धार राख्छ विचार उनीहरूले चुनावमा बहिष्कार गरेका छन्, विरोध गर्दै आएर त्यो कुरा तिनी कम्युनिस्टै हुन्। यदि गर्न सकेको छैन त्यो भोलि त्यसको पनि हिसाब किताब होला भने जनताले पनि गरिराखेका छन्, उनले पनि प्रयत्न गरेका छैनन्। 2 बजीको कुरा गर्नुहोस् न, 2 वर्ष चाहिँ तपाईँको प्रतिबन्ध लगायो नि त केपीहरूले, त्यति लगाउनुवाला त थिएन। चुनाव आउँदै यता उता गरेको थियो, अहिले त उनीहरू धेरै दमन गर्दैनन्। भोलि देख्नु होला चुनाव जितेर गयो भने यो गठबन्धन छ एउटा अपवित्र गठबन्धन हो यिनीहरूको। उता राजासँग गठबन्धन गर्ने, राजासँग त भनौँ राप्रपासँग गठबन्धन गर्ने एमाले हेर्नुहोस्, अनि यता चाहिँ काङ्ग्रेस माओवादी केन्द्र, अर्को चाहिँ लोकतान्त्रिक वाम गठबन्धन भन्छन्। काङबाङ गठबन्धन हो, काङबाङ काङ्ग्रेस र काङ्ग्रेस बाङ भनेको वामपन्थी काङबाङ हो यो। यसलाई भन्छ अपवित्र, न कङ्ग्रेस न काङ्ग्रेस। लाइन लाएर एउटा चाहिँ लाली गुराँस भन्ने रेस्टुरेन्टमा हेर्नुहोस्, हिजो साँझ 7 बजी सुरु भएको छ, पत्रकार तिमीहरू बोलिरहेका छन्, भित्र बोलाउँदै पैसा बाँड्दै चाहिँ ल्याउँदै गएर गरिराखेको स्थिति छ। अरू ठाउँमा तराईतिरको खबर बिहान आयो, काठमाडौँमा त्यस्तो भएको होला। त यसमा चाहिँ नेपाली जनताले पनि के छ भने यही मौकामा चाहिँ 2-4 हजार कमाउने। हुन त नेपाली जनताले चाहिँ होइन अब एक चौटा मासु र एक गिलास रक्सीमा बिक्री हुन्छन् भन्ने खालको बदनाम छ हेर्नुहोस्, चुनावमा धेरै खाँदैन भन्ने नै छ, त्यो कुरो पनि साँचो हो, त्यस्तो हुन्छ यहाँ। त्यसो त अहिले त के देख्यो भने त्यतिले नपुग्ने भयो। अहिले त अरबौँ अरब त तपाईँको चाहिँ कोभिड-19 को नियन्त्रणको नाममा व्यापक भ्रष्टाचार भयो नि यो 5 वर्षको बिचमा 74 यता सबैभन्दा बढी त्यसलाई एमालेका चाहिँ अब प्रधानमन्त्री सबैले चाहिँ लुट्न लगाए, हामीले सुन्यौँ नि। हेर्नुहोस् ओम्निकान जस्तो चाहिँ चिनिया औषधि ल्याउँदाखेरि कोभिडको कत्रो भ्रष्टाचार, 3 अर्ब त एउटै तत्कालीन मन्त्री चाहिँ भानुभक्त ढकालले खाएको कुरा आयो हेर्नुहोस्। कारवाही गर्यो सम्बन्धित निकायले। गोकुल बास्कोटाले त त्यो के के चाहिँ मिलाएको एउटा चाहिँ छपाई सम्बन्धीको चाहिँ सेटिङ गर्दाखेरि कति खायो, तपाईँको 70 करोडको कुरा आए, Printing प्रेसको कुरा आए, प्रधानमन्त्रीको चाहिँ उता सहायक मान्छे हो।
Security printing press.
त्यसपछि त्यो त छँदैछ, अझ त्यस्ता त कति हुन्छ र त्यसमा हिसाब किताब त कहाँ त्यो कहाँ एक्सपोज भयो त्यो।
अब यहाँ जे भए पनि तपाईँको विगतको चाहिँ अस्थिर सरकारको कारणले गर्दाखेरि इन्डियाको हस्तक्षेप बढ्यो र इन्डियाले गरेको जो अतिक्रमण कालापानी, लिपुलेख र लिम्पियाधुरासँग सम्बन्धित छ र कैयौँ नेपालीहरूको हत्या गरेको छ इन्डियाले, त्यस्ता मुद्दाहरूमा नेपालले दह्रो रूपमा आफ्नो चाहिँ विचार राख्नको लागि शक्तिशाली सरकार निर्माण गर्नुपर्छ र यसैका लागि चाहिँ यो गठबन्धनको चाहिँ प्रयास भएको हो भनेर माओवादी काङ्ग्रेसको एकपक्षीय धारणा छ भने एमाले र राप्रपाहरूको पनि त्यस्तै छ। यो हिसाबले त फेरि राम्रै हो जस्तो देखिन्छ नि।
अब राम्रो कुरो सुन्दा राम्रो सुन्दर देखिन्छ, व्यवहारमा त्यस्तो छैन। 5 वर्ष होइन, तपाईँ 2048 सालदेखि यता जो संसदीय पार्टीहरू सत्तामा आए नि, यद्यपि 3 वर्ष राजा ज्ञानेन्द्रले आफ्नो सत्ता हातमा लिएको, फेरि सङ्घर्ष त गर्नु पर्यो। त्यहाँदेखि यता आउँदाखेरि जुन राजनैतिक दल एमाले, नेपाली काङ्ग्रेस, अहिले माओवादी केन्द्रसम्म आइपुग्दा अरू मधेसवादी पार्टीहरू सब जो राष्ट्रमा जो अपराध गरे, राष्ट्रघात गरे, जनघात गरे, जनतामा ठुलो अपराध थोपरे, त्यसलाई फेरि चाहिँ उनीहरू चोखिनुको निम्ति चुनावको आयोजना भइरहेको छ। अहिले देखिरहेका छन् विकास निर्माण यो गर्छौँ त्यो गर्छौँ त्यो गर्छौँ, केही गरेका छन्, गर्न सक्छन्, गर्छन् यिनीहरूले। कहाँबाट गर्छन्, के के हिसाबले गर्छन्, हिसाबमा त अरबौँ खरबौँ पैसा विदेशबाट आउँछ, स्वदेशी हाम्रो जनताको राजस्व सदुपयोग भएको देख्नुपर्छ र हामी देखाएको छौँ। र सबै गर्नु निम्ति यिनीहरू त तपाईँले राष्ट्रियताको सवाल गर्नुभयो, लिपुलेखदेखि लिम्पियाधुरा तपाईँको कालापानीमा त अहिले हो र 1962देखि यता कालापानीमा चाहिँ भारतीय सेनाले त्यहाँ बुट बजार राखेको छ नि। कहिले बोलेको छ सत्ताधारी पार्टी? बोलेका छन् एउटा चुच्चे नक्सा बनायो भन्ने नाममा के त्यो नक्सा चाहिँ नेपालको नक्सामा आएको छ, कानुनी हिसाबले आएको छ, भारतकै नक्सामा छ नि। आज चिनीहरूले अरूहरूले भनिराखेका छन् नि, नेपालमा देखिन त्यो नक्सा क्लियर गर भनेर चिनले भनिराखेको छ। अनि चाहिँ छैन नक्सा त छाप्दैमा चाहिँ मतलब हुने हो भने त नक्सा त म पनि छाप्दामा हामी छाप्न सक्छु गरेर चाहिँ प्रेसमा गएर नि। त्यसो भएको हुनाले के हो भन्दा जनतालाई ढाँट्ने। हेर्नुहोस् आज भारतीय सीमामा जो हस्तक्षेप भइरहेको छ, करिब 60,000 हेक्टरभन्दा बढी जमिन भारतले चाहिँ अतिक्रमण गरेको छ। नदीनालाहरू मिचेका छन्, सिमानाहरू मिचेका छन्, ती जङ्गी भाँचेका छन्। नेपालको जो सेना छ नि, राष्ट्रिय सुरक्षाको निम्ति चाहिँ प्रमुख काम गर्नुपर्ने हो। एउटै सेना गएर चाहिँ तपाईँको यो सरकारले सिमानामा चाहिँ उभिन पठाएको छ, कहीँ राखेको छ, कहीँ छन् चौकी छैनन्। हेर्नुहोस्, नेपालीका चाहिँ मतलब छोराछोरी मारिन्छन् अकालमै, सत्ता बोल्दैन, उनीहरूलाई चाहिँ मतलब छैन, उनीहरूलाई त्यस्तै गरेर हरेक कारणले गर्दाखेरि राष्ट्रियता जोगाउने, स्वाधीनता जोगाउने, स्वाधीनता राष्ट्र जोगाउनेमा चाहिँ एमसिसी जस्तो राष्ट्रलाई क्षमता गर्नु पर्थ्यो। जबरजस्त नेपाली जनताले कत्रो आवाज उठाए, कत्रो लडाइँ भयो, जहाँ चाहिँ अब ठुलो कालो कालो कानुन बने, जनताका विरुद्धमा कानुन बने, एउटा चाहिँ संसद भवन छ नि बानेश्वरको मध्य भागमै, त्यहाँ वरपर जनतालाई चाहिँ मतलब पुरै बनाएर गराउनु पर्थ्यो। कालापानी लिम्पियाधुरादेखि मात्रै होइन, तपाईँको चाहिँ भोलि भारतले त्यो त सिमानामा परेको कारणले मिच्यो। अमेरिकाले त तपाईँको यहीँ लप्सीफेदी भन्ने काठमाडौँको पल्लो डाँडा हुँदै यसै हुँदै नुवाकोट, लमजुङ, चितवन, नवलपरासी कता कता हुँदै तपाईँको चाहिँ यहाँबाट उसले गर्दैछ। आज नेपालमा हेर्नुहोस्, पाल्पामा, चितवनमा र माथि चाहिँ उता मुस्ताङमा म समेत उसले सेना राख्दैछ। तीन ठाउँमा भारतीय सेना बस्ने तयारी भइसकेको छ, इस्टिमेट भइसक्यो। हेर्नुहोस्, अब त्यहाँबाट सुरु हुने चुनाव पनि सुरु गर्छन् यिनले। नेपाली जनतालाई चाहिँ उल्लु बनाएर चाहिँ गर्ने। अनि त्यो त चाहिँ सीमा थियो, अब त्यो त फेरि भारत त अमेरिकै साथमा पनि छ। स्वयं अमेरिकी आएर चाहिँ नेपालमा यिनलाई चलाउने भइसकेपछि अनि आएर राष्ट्र सब आफ्नो अपराधलाई चाहिँ ढाकछोप गर्ने होइन, फेरि रिन्यू गर्ने। नेपाली जनताले चुनाव जिताउने, प्रधानमन्त्री, मन्त्री, माननीय चाहिँ सांसद बनाएर देश विकास झललललल भन्छन्, कसैले स्विजरल्यान्ड बनाउँछु भने कसैले सिङ्गापुर भन्छन्, कसैले काठमाडौँ बनाउँछु भन्छन्, कसैले यो वडा त्यो वडा त्यो टोल भन्छन् नि। सबै हात्तीका देखाउने दाँत कहीँ गर्ने उनीहरूले होइनन्। त्यसो यस्तो पछाडिको कारण जनताको चेतना चाहिँ हामीले पनि अब बनाउन सकिरहेका छैनौँ होइन।
यहाँले यति होइन, तपाईँहरू नियमित पत्र पत्रिकामा लेख लेख्नुहुन्छ, कैयौँ पुस्तकहरू सार्वजनिक गरिसक्नुभयो, सार्वजनिक अभिव्यक्ति मार्फत पनि आफ्ना विचारहरू धारणाहरू सार्वजनिक रूपमै बाहिर ल्याइराख्नु भएको छ, तर पनि यहाँहरूको क्षमता, यहाँहरूको त्यो प्रयास निरर्थक या प्रभावहीन, कुनै परिणामविहीन जस्तो देखिन्छ।
हजुर,
यसको पछाडि के त?
हुँदैन, हुँदैन। हेर्नुहोस्, हाम्रा विचारहरू, मेरै भन्ने मैले कति किताबहरू लेखेँ, लेख राष्ट्रियताको निम्ति, जनतन्त्रको निम्ति, जनजीविकाको निम्ति, राष्ट्रको स्वाधीनताको निम्ति लेखेँ नि। हेर्नुहोस्, मुक्त भोलि यो राष्ट्रमा यी दलालहरू मात्रै देश बेचो देशद्रोही मात्रै रहनेवाला छैन। हेर्नुहोस्, नेपाली जनता भोलि हिजो पनि नउठे आएनन्। 2007 सालमा त्यत्तिकै गएको 104 वर्ष त्यस्तो राणा शासन, त्यो अधिनायकवाद जनताको बलमा गएको हो। 30% पञ्चायत तानाशाही व्यवस्था
तपाईँलाई फेरि यहाँ मैले रोक्न चाहेँ, 2007 सालको चाहिँ क्रान्तिलाई तपाईँले जुन जनताको बल भन्नुभयो, त्यो क्रान्ति त एक तहको बेलायत र इन्डियाको स्वार्थमा भएको थियो, तर त्यसको परिणाम नेपालमा प्रजातन्त्र आइदियो।
जान्थ्यो
त्यो एउटा चाहिँ संयोग मात्र पनि भन्ने गरिन्छ। के अर्थमा भन्नुहुन्छ भने 7 सालको क्रान्तिको परिणाम स्वरूप इन्डियन सेना नेपालका 18 स्थानमा क्याम्प खडा गरेर बस्ने हक निर्माण गर्यो।
हो,
इन्डियाका चाहिँ अधिकारीहरू नेपालको राजाका मुख्य सचिव भएर चाहिँ काम गर्ने हकमा पुगे। मन्त्री परिषदमा इन्डियाले लाल मोहर लगाए पछाडि मात्रै कार्यान्वयनमा जाने अवस्था सिर्जना भयो। अवस्था त त्यो तहमा आयो नि त, इन्डियाको हस्तक्षेप, कालापानीमा इन्डिया बस्न सफल भयो र त्यस पछाडि नेपालको हविगत कहाँ छ, इन्डियाले कसरी हामीमाथि अत्याचार गरिरहेको छ, नेपालीको हत्या गर्दाखेरि नेपालको परराष्ट्र मन्त्रालय मौन रहन्छ, संसद मौन रहन्छ, राजनीतिक पार्टीहरू मौन रहन्छन्।
आयो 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 हो,
त्यो 2007 सालको क्रान्तिलाई नेपाली जनताको क्रान्ति भनेर कति हामी सही विश्लेषण गरिरहेका छौँ त?
होइन। नेपाली म भन्छु कुरा प्रष्टै बुझेँ मैले होइन, जनताले बुझेका छन्। साल 2007 सालको सामाजिक क्रान्ति नै हो, राजनीतिक क्रान्ति नै हो, परिवर्तन हो, ठुलो परिवर्तन भयो। तर दिल्ली सम्झौता मार्फत जुन टुङ्ग्यायो नि, त्यसलाई अरू चाहिँ उपलब्धिहरूलाई रक्षा गर्ने, त्यसलाई समृद्ध गर्ने र राष्ट्रियता स्वाधीनताका सवाल, राष्ट्रिय जनजीविकाका सवाल, जनताका हक अधिकार, खास राजनैतिक अधिकारहरूलाई स्थापित गरेर जनतालाई नै अधिकार दिएर जानुपर्ने सवालमा तत्कालीन नेपाली काङ्ग्रेस, राजा त्रिभुवन र राणाको बिचमा भारतको अधीनस्थ दिल्लीमा त्रिपक्षीय दिल्ली सम्झौता गरियो नि, त्यो ठुलो राष्ट्रघात थियो, ठुलो राष्ट्रघात थियो त्यो। त्यहाँदेखि त्यो दिल्ली सम्झौता अहिलेसम्म चाहिँ त्यसमा डाक्टर केआईसीले त्यसलाई विरोध गरे, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले विरोध गर्यो, नेपाल कम्युनिस्ट पार्टी 2008 सालदेखि 13 सालमा प्रतिबन्ध लगायो। तत्कालीन नेपाली काङ्ग्रेसको मातृका सरकारले हेर्नुहोस् है, जनताले नगरेका होइनन्, त्यहाँ सम्झौता भयो। मैले भन्नु त्यहाँ त्यसपछिबाट चाहिँ नेपाली काङ्ग्रेस त्यहाँदेखि पछि चाहिँ कम्युनिस्टहरू अगाडि बढे, 46 46 चाहिँ जो परिवर्तन भयो त्यो जनताकै बलमा भएको, कैयौँ मरे त्यो जनताका छोराछोरीहरू। तर त्यो पनि जब राजतन्त्रको अन्त्यको नारा उठ्ने बित्तिकै राजा वीरेन्द्र राजतन्त्र, नेपाली काङ्ग्रेस चाहिँ वाम मोर्चा, अहिलेको एमाले अथवा साना कम्युनिस्ट मिलेर फेरि त्यही पञ्चायत व्यवस्थालाई सुधारेको जस्तो बहुदलमा राखेर बहुदल थपेर लिएर आए, त्यहाँ पनि जनतामा धोका भयो। 62मा त्यस्तै भयो। राजा ज्ञानेन्द्रले चाहिँ 3 वर्षको अधिनायक भएपछि जनतालाई पुरै अन्धकार बनायो। तपाईँ हामी पत्रकार लेखकहरूको त बोल्ने ठाउँ कहीँ पनि थिएन। जनता उठे उठाइयो, 10 वर्ष जनयुद्धको जगमा उठेको त्यो आन्दोलन, किन त्योभन्दा पहिला 12 बजे सहमति भएको छ माओवादीसँग, त्यो ठिकै थियो त्यहाँसम्म। भइसकेपछि चाहिँ 1919 दिन ऐतिहासिक जनआन्दोलनले दिल्ली सम्झौता हो, त्यो पनि अर्को दोस्रो हो, तर त्यसले पनि थोरै उपलब्धि दियो, म भन्छु त्यसलाई।
12 बुँदे सहमति भनेको दिल्ली सम्झौताकै कुरा फेरि अर्को 62।
त्यसपछि भइदियो के भन्नुहुन्छ भने 62को चाहिँ ऊ पनि संवैधानिक के अरे बहुदलीय व्यवस्था पुनर्स्थापना भनेर चाहिँ राजालाई फेरि चाहिँ अब त मात्र सत्ताबाट झिकियो, अरू त परिवर्तन केही पनि भएन। किन भन्दा उही पुरानै व्यवस्था टालटुल पार्ने काम गरे राजनैतिक दलहरू, एमाले, नेपाली काङ्ग्रेस, दरबारीहरू जो छन् भनिन्छ राप्रपाहरू सब मिलेर चाहिँ 62 63को आन्दोलनलाई पनि तुहाएका हुन्। त्यसपछिको त संविधान राम्रो बन्ने कुरै भएन।
तपाईँले यति भनिरहँदाखेरि एउटा विषय खड्कियो। 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश गरियो होइन, त्यस पछाडि नेपालमा गणतन्त्रको एउटा चाहिँ उभारै आयो भनौँ।
हजुर,
त्यो ज्ञानेन्द्रले शक्ति हातमा लिएर दरबार हत्याकाण्डको वास्तविकतालाई चाहिँ विषयान्तर गर्ने प्रयास गरे। राजनीतिक पार्टीहरूले पनि ज्ञानेन्द्रको अधिनायकवादका विरुद्ध आन्दोलन गरेर राजदरबार हत्याकाण्डको घटनालाई विषयान्तर गरे। अन्ततगत ज्ञानेन्द्रको दरबारीय शक्ति र राजनीतिक पार्टीहरूको शक्ति अर्को गृहयुद्धमा रहेको तत्कालीन माओवादी, यी सबै मिलेर दरबार हत्याकाण्डलाई ढाकछोप गरे।
माओवादी शक्ति
भनिदिनुहोस् त यो यथार्थ के हो?
होइन, दरबार राजा वीरेन्द्रको हत्या षड्यन्त्रपूर्ण ढङ्गले भएको र त्यो साँचो हो, गरेका हुन्। त्यो चाहिँ विदेशी शक्तिहरूले गरेको प्रष्टै छ। त्यसमा अब कम्युनिस्ट पार्टी
गोली अमेरिकी सेना आएर दरबारभित्र ठोक्यो होला।
भएको छ, त्यो चाहिँ संरक्षण चाहिँ उसकै सेनाले गर्न सकेन, उनकै आफ्नो मान्छे गर्न सकेन, त्यहाँ देखियो त्यो रह्यो। जहाँसम्म 62 63 आन्दोलन चाहिँ कम्युनिस्टहरूले राजा अथवा वीरेन्द्रको वंशनाशलाई ढाकछोप गर्ने गरी भएको होइन। नेपालमा आमूल परिवर्तन गरेर जनताको जनवादी राज्य व्यवस्था निर्माण गर्ने निम्ति अधिनायकवादी चाहिँ राजतन्त्र सहितको संसदीय व्यवस्थालाई ध्वंस बनाएर जनताको जनवादी व्यवस्था निर्माण गर्नुपर्छ भने 10 वर्ष जनयुद्ध उठ्यो, सञ्चालन भयो, त्यहाँसम्म आइपुग्यो। तर हुँदै आउँदाखेरि चाहिँ के भइदियो भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रले सत्ता लिएपछि अरू समस्या आएर त्यहाँबाट 12 बुँदे सहित तपाईँले भने जस्तै भारतकै फेरि अधीनस्थ दिल्लीमा गएर चाहिँ 12 बुँदे सहमति भयो मङ्सिर 7 गते 63मा। त्यो पनि एक किसिमको तपाईँको राष्ट्रघातै हो नभएको, त्यसले त्यसको असर अहिलेसम्म नेपालमा छ, भविष्यसम्म रहन सक्छ। त्यसो भएको हुनाले त्यसले परिवर्तन केही ल्याएन भन्न त मिल्दैन, ल्याएको हो। तर त्यसपछिको परिवर्तनलाई नयाँ ढङ्गले जनता र राष्ट्रको हितमा एउटा दूरगामी हिसाबले सोच बनाएर यी राजनीतिक दलहरूले गरेन। तिनका नेताले तिनले पुरै उही हिजोकै पञ्च, हिजोकै चाहिँ तपाईँको होइन दरबारियाहरूका राजा राजाहरूले गरे जस्तो व्यवहार गर्दाखेरि अहिले समस्या उत्पन्न भएको छ। हेर्नुहोस्, अहिले त भन्छ नि राजाले चाहिँ शासन गरेको थियो, अहिले 5-10 वटा राजाले शासन गरेको भनेको छैन। अहिले रजौटे यिनी त अहिले रजौटे हुन्, प्रचण्डहरू, केपीहरू, शेरबहादुर देउबा, अरू रजौटे हुन्। हेर्नुहोस्, कोही पूर्वका छन्, कोही पश्चिम, कोही बिचका छन्। पहिला 22 24 थियो नि त, 22 24 जस्तै छन्, ठाउँ पनि त्यस्तै यिनीहरू। कोही पूर्व बसिरहेको छ, त्यहाँबाट चाहिँ मतलब जनतालाई माथि दमन गर्छ, शोषण गर्छ, जनतालाई ढाँट्छ, सुदूरपश्चिमबाट ढाँट्छ अर्काले। हेर्नुहोस्, एउटाले बिचबाट ढाँट्छ, अरू वरिपरि पनि छन् तल माथिबाट चाहिँ भाग बिलो खानेहरू। यिनी रजौटे हुन्। यिनीको चाहिँ अस्तित्व रहेसम्म नेपालमा परिवर्तन गाह्रो छ। त्यही भएर चाहिँ अब यो पुरानाले गर्दा नयाँको आउनुपर्छ। मैले देखिरहेको छु सामाजिक सञ्जालहरूमा यिनीहरूको जमाना गयो, अब नयाँ आउनुपर्छ। अब नयाँ आउनलाई पनि नयाँ टुसा पलाउनु पऱ्यो नि त, पालुवा हाल्नु पऱ्यो नि त।
तपाईँ एकजना लेखक, राजनीतिक विश्लेषक र घटनाक्रमको समेत विश्लेषण गरिरहनु भएकै छ।
चैत वैशाखमा
डडेलधुरामा चुनावी परिणाम कस्तो अनुमान गर्नुहुन्छ यहाँ?
हजुर, त्यहाँ त जनता किनिसके, बिक्री भइसके। बिक्री भइसकेपछि त किन्नेको मालिकको सम्पत्ति हुन्छ, त्यो त पुँजीको पैसाको त त्यो त नियम त्यही हो नि त। अब त शेरबहादुर देउवाका चाहिँ निजी सम्पत्ति भइसके डडेलधुराका जनताहरू, त्यो 25-50 लाख हजार जनताहरूले भोट दिएनन् उनलाई। त्यो ठाउँमा हेर्नुहोस् त, भन्दा डडेलधुरा मैले हिजो साँझ मात्रै सुनेको, आज बिहान सबै समाचार हेरेर आएँ, तपाईँहरूले चाहिँ प्रसारणमा ल्याउनु भएको छ। एउटा चाहिँ डडेलधुरा जनता 5000मा बिक्री भयो साँझ, हेर्नुहोस्। लाजमर्दो कुरो, संसारकै जनताका, संसारकै सामान्य नेपाली जनताको चाहिँ मतलब श्रेणी होइन। त्यस्ता शासकहरू, त्यस्ता प्रधानमन्त्री छन् यो देशमा बनाइएको छ, बनाएका छन्। कानुनले, संविधानले उनले संविधानले संरक्षण गरेको छ यिनीहरूलाई। के हेरिरहेको छ पुलिसले, के हेरेको छ निर्वाचन आयोगले? 3 लाख चाहिँ तपाईँको अहिले सुरक्षा परिचालन, सुरक्षा चाहिँ शक्ति प्रदान गर्छ भन्छ निर्वाचन आयोगले। त्यस्तै शेरबहादुर देउवा अपराधीलाई मान्छे किनबेच गर्ने दलाललाई हेर्नुहोस्, त्यो त मानव तस्कर भयो नि त। आज त हिजो अरू अरू चाहिँ तपाईँको चाहिँ यो म्यान पावरमा कहाँ तस्कर भन्थ्यौँ हामीले, आज त मानव तस्कर हेरी देखादेखि होटलमा बोलाएर पैसा बाँड्ने हेर्नुहोस्, 5-5 हजार बाँड्ने, देखाउँदै आउने जनताहरू। त्यो त जनताको पनि समस्या छँदैछ, मैले भनिहालेँ। यो अब त्यो जन ल्याएर लुटेर खानुपर्नेमा, हाकाहाकी चाहिँ लुट्नुपर्नेमा उसले दिएर ल्याएका छन्, त्यसलाई भोट नहाल्ने भए जनताले गर्यो, त्यो फेरि भोट तीमा हाल्ने हुन् तिनले। हेर्नुहोस् त्यहाँ मैले त्यही देखाएको छु। त्यसो भए जनताको पनि समस्या छ, अभाव छ, गरिबी छ, लोभ लालच छ, त्यसले गर्दा त्यो ठाउँमा तिनले मौका पाएका छन्। त शेरबहादुर देउवाको चुनाव गर्नुभयो, शेरबहादुर देउवाले नेपाली जनतालाई त भुलाउँदै आएको थियो मुखले, आता हाक्का हाक्की डडेलधुराका जनता संसारले देखेको छ, मैले मात्र त मैले मात्र होइन, 5000 कति के जिन्दगी हो मान्छेको, 5 वर्षलाई 5000 बिक्री हुने यस्तो चुनाव छ। त्यही भएर चाहिँ यसलाई संसदीय चुनावलाई ध्वंस पर्नुपर्छ क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले जनताले भनिरहेका छन् नि अहिले। यद्यपि समय र परिस्थितिमा अहिले चाहिँ एमाले र नेकपा माके कम्युनिस्टको नामका कलङ्करले आफूलाई कम्युनिस्ट पार्टीको झन्डा, कम्युनिस्ट पार्टीको कार्यालय, कम्युनिस्ट पार्टीको चुनाव चिन्ह सारा गराएको जनतालाई अल्ल मल्ल भुलाइराखेका छन् र मात्रै यहाँ क्रान्तिकारी कम्युनिस्टहरू जो संसदीय व्यवस्था मान्दैनन्, यी दलालहरूलाई, यी चाहिँ नोकर सात तानाशाहहरूलाई पुरै अन्त्य गरेर जनताको जनभार ल्याउनुपर्छ भन्छ, तर तिनीहरू कमजोर छन्। त्यो साँचो हो। मूल्य वृद्धि गरेर ठेकेदारदेखि लिएर काला बजारेदेखि लिएर तपाईँको ठुला तस्कर को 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 छन्, यहाँ ठुल्ठुला घरका साना सबैबाट पैसा लिएर चुनाव लडेका पैसा मागेन अहिले। हिजोका नागा हुन् तिनीहरू, अनि त्यो कहाँबाट तिर्न भन्दाखेरि जनताबाट फेरि त्यो लुटेर तिर्ने।
जनमानसमा एउटा भनाइ छ, सत्य के कति हो थाहा छैन, यहाँ त एउटा विश्लेषक लेखक पनि भएको हुनाले कति सूचना प्राप्त पनि होला, नेपालका कम्युनिस्टहरू समेत ज्ञानेन्द्रबाट चाहिँ पैसा बुझ्छन् भन्ने हल्ला चल्छ, त्यसमा सत्यता कति रहन्छ?
अब कम्युनिस्टलाई त उसले नजिकै जान दिए जान्नन्, कम्युनिस्ट नामका चाहिँ जुन छ नि एमाले काङ्ग्रेसहरू बुझ्छन् होला, त्यो एकदम साँचो बुझ्छन् यिनले, ल्याउँछन् अहिले राष्ट्रियता कुरा पनि गर्ने, उसलाई पनि ठाउँ त्यतै गठबन्धन भएको छ त राप्रपासँग कम्युनिस्टको नामका। हिजो त्यो राजाहरू राजावादीहरू चाहिँ भनौँ राजतन्त्रले कैयौँ कस्ता कस्ता चाहिँ घटना घट्या हुन्, छेन्ताङ काण्ड, सुर्खेत काण्ड, तपाईँको होइन म्याग्दी काण्ड, यहाँ भएको थियो नि त थामी जातिलाई मारेको सिन्धुपाल्चोकको हेर्नुहोस्, जस्ता हत्याकाण्ड गरेर कैयौँ तिनका सहित आज झापाका सहितका परिवारहरूको चाहिँ बिजोग छ हेर्नुहोस्। अनि चाहिँ कसले गरेको त्यो सुखानीको जङ्गलमा 5 जनालाई हत्या कसले गरेको हो त्यो?
सुखानी
पञ्चायतले गरे होइन, राजाहरूले गरे होइनन्। हाक्का हाक्की हेर्नुहोस्। अनि तिनीहरूसँगै चुनाव जितेर चाहिँ जानेहरूलाई चाहिँ तिनले पैसा दिन्नन्, ज्ञानेन्द्रले पैसा दिँदैन भन्ने कुरा दिन्छ। आज हिजो मात्रै मैले खबर पाएको थिएँ, राजा ज्ञानेन्द्र चाहिँ नेपालका दसौँ तपाईँको दसौँ स्थानमा धनीमा पहिलो त विनोद चौधरी, 10 जना मध्येमा चाहिँ राजा तत्कालीन के भूप राजा ज्ञानेन्द्र। अनि पैसा जति पनि छ बाँडिहाल्छन् नि, ल्याएछन् यिनले हेर्नुहोस्, गठबन्धन गरे पनि नगरे पनि ल्याएछन्, देउबाले पनि लिन्छन्, प्रचण्ड पनि लिन्छन्, यी सबै लिन्छन्, किन त उसलाई ठाउँमा राख्नुहुन्छ। नत्र पैसा नदिएको भए, आशावादी नभएको भए 2030 सालको चाहिँ तपाईँको वैशाख 11 गते कैद गर्नु पर्थ्यो, समातेर लिएर जेल हाल्नु पर्थ्यो नि त, आजीवन जेल हाल्नु पर्थ्यो। अरू अरू त्योभन्दा माथि कुरा मैले नगरौँ। उल्टै ल्याएर तपाईँको निर्मल निवासमा बस्ने, नागार्जुनमा चाहिँ गर्मी बेला त्यहाँ दाना मागेर बस्ने, 50औँ कम्पनीको मालिक सेयर धनी बनाएर चाहिँ जीवित राख्ने, मुलुकका ठुल्ठुला मौजाहरू कब्जा गरी बसेका छन् तिनीहरू, त्यसलाई चाहिँ कायम गरिदिने, लाल पूर्जा अझै रिन्यू गरिदिने देखि लिएर ठुला ठुला दरबारहरू चाहिँ उनकै वरिपरिमा छन् निवासहरू, त्यसलाई चाहिँ लाल पूर्जा दिलाउने काम कसले गर्यो? काङ्ग्रेस एमाले यिनीहरू प्रचण्डले गरेनन्।
अनि त्यो ज्ञानेन्द्रले पैसा दिनुलाई भन्नुहोस् त, ओइरहेका छन् पैसा। हेर्नुहोस्, सच्चो कुरा हो। ज्ञानेन्द्र भत्ता खाएर बाँचेका कम्युनिस्ट पार्टी र काङ्ग्रेसका नेताहरू एकदम सच कुरा हो, त्यो खान्छन् यिनीहरूले। यो चुनाव त बिल्कुल चाहिँ संसदवादी पार्टीको नेताहरूको दसैँ तिहार हो। अहिले चाहिँ पैसा बाँड्नेदेखि लिएर तपाईँको कसरी चुनाव जित्ने सिद्धान्त, विचार, नीति केही पनि छैन। यो अहिलेको चुनाव भनेको संसदीय पार्टीहरू उनका नेताहरूले जसै तसै चुनाव जित्ने, फेरि 5 वर्ष सत्तामा जाने अनि देशलाई अथवा नेपाली जनताको सम्पत्ति लुट्ने, राष्ट्रियतालाई पनि उनीहरू चाहिँ बन्दीमा राख्ने मात्रै बेच्ने। हिजो एमसिसी गरेर चाहिँ एउटा राष्ट्रघात गरे, त्यो पैसा ल्याएर स्थानीय निर्वाचनलाई निर्वाह गरे। फेरि अहिले पछिल्लो अवधिमा चाहिँ सत्तारूढ पार्टीले राष्ट्रघाती नागरिकता विधेयक ल्याएर जुन खालको अहिले बल्झाइराखेको छ, त्यो अझै पनि राष्ट्रपति र प्रमाणीकरण त भएको छैन, त्यो गर्छन्। मैले अहिले आज मात्रै सुनेको, हिजो साँझ राति प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो जिल्ला डडेलधुराको सदरमुकाममा 5,000का दरले चाहिँ पैसा बाँडेको अहिले मिडियाहरूमा त छत्ताछुल्ल भएको छ। त्यस कारण चाहिँ नेपाली जनतालाई 5 वर्षका निम्ति 5,000ले उनले किन्दैछन्, जनता बेचिँदैछन्। यो के चुनाव हो, यो के संस्कार हो, यो के लोकतन्त्र हो, यो लुटतन्त्र हो। त्यो पैसा भोलि कहाँबाट चाहिँ जम्मा गर्ने, कहाँबाट चाहिँ त्यो पैसा भोलि तिर्ने? नेपाली जनतालाई चाहिँ किनेको पैसा त भोलि त राष्ट्र बेच्ने हो, जनता फेरि लुट मचाउने हो, बर्मा लुट। देशको निम्ति, राष्ट्रको निम्ति यसलाई चाहिँ एउटा समृद्धि र चाहिँ विकासको कुरा त गर्छन्, जनतालाई ढाँट्ने ढोङ मात्रै हो। कि निर्वाचनले उहाँ चाहिँ अब आचार संहिता मिच्यो, फलानु उम्मेदवारले मिच्यो, फलानु नेताले मिच्यो, एउटालाई कारवाही गरेको छ कहीँ? खालि सुनाउने मात्रै। कारवाही गर्नुपर्छ, एउटा मान्छेलाई कारवाही गरेको छ कहीँ निर्वाचन आयोगले? गरेको छैन। हेर्नुहोस्, बिल्कुल
दण्डनीय अपराधहरूलाई वैधानिकता दिने यो प्रपञ्च मात्रै हो निर्वाचन भनिरहँदाखेरि अनि यो राष्ट्रघातसँग जोडिएको, भ्रष्टाचारसँग जोडिएको, देशद्रोहसँग जोडिएको र नेपाली जनतामाथिकै घातसँग जोडिएको यदि यो निर्वाचन हो भने नेपाली जनताले यसलाई किन स्वीकार्ने त, रोक्न किन नसक्ने त?
अब नेपाली जनतामा त्यो खालको चेतना आउनु पऱ्यो नि। हामीले देख्यौँ नि कुन देश कुन मुलुक संसदीय व्यवस्था धेरै मुलुकमा छ, त्यहाँ हामी यस्तो नाङ्गो किनबेच भएको देख्दैनौँ नि। प्रधानमन्त्री स्वयं ऐन कानुनलाई मान्दैन, संविधानलाई मान्दैन, जनतालाई चाहिँ बोलाएर लाइन लगाएर तपाईँहरूले हेर्नुहोस् त, त्यो मिडिया विभिन्न मिडियामा सामाजिक सञ्जालमा आइरहेको छ, टेलिभिजनले दिइरहेका छन् नि अहिले।
हस्, यहाँको व्यस्तताका बावजुद समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँले यो अवसर दिनुभयो, तपाईँका ती टेलिभिजनहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो अवसरलाई चाहिँ मैले साँच्चीकै जनताको अवसरमा लिएको छु। धन्यवाद।